ल है साथीहरू, गुड मर्निङ। म भर्खर 8:30 बजेको छ अनि यति बिहानै 8:30 बजे उठिसकेँ म। अनि यो वातावरण चाहिँ अलिकति धुमिलो धुमिलो खालको भएको छ। मैले अनुहार धोएको छैन तर चिया चाहिँ खाएँ। त्यही हो, आज हारीकोटतिर उक्लिन्छौँ यता माथितिर। कुनी पनि अलि अघि आएर गयो। जब लगभग खानासाना खाएर 10 बजीतिर उक्लिने आज चाहिँ भन्ने खालको कुरा गरेको त्यसले। माथितिर कार्यक्रमहरू सबै सटाक सुटुक्क भइसक्यो अरे, चटाचुटुक्क पारेर केटाहरूले। अब चाहिँ हामी हारीकोट जाने बेलातिर भेटौँला। अब यो गाउँतिर त अब रमाइलो त रमाइलै छ। हेलो योगेशको छोरी, ए योगेशको छोरी, ए Liana, what are you doing baby? Liana hi बर, हाई हाई हाई। के छ, के गर्न लागेको तिमी? के गर्न लागेको तिमी? ल भन त, के गर्न लागेको? सफा गर्न लागेको? ए मलाई चिन्यो? को हो त म? को हो म? चिन्यो मलाई? को हो म? ब्युटिफुल। जान्छु ल, बाई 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 बाई। योगेशको छोरी, योगेशको छोरीलाई देखाइयो। ओ गाउँमा नयाँ बनेछ यो चाहिँ पोखरी, नयाँ पोखरी बनेछ है। ल खुसी लाग्यो ल। त्यहाँ उता भान्जा माथि गएछन् कि तिनलाई लिन जानु लागेको छ, हरालान् भनेर। आमा लुगा धुन आउनु भएछ। के भन्छ? मार मार मार, कपिराइट लाग्छ, मार।
त्यसैलाई सोध जर्सी यसै लगेर गरायो के भन्थ्यो?
यस्तो भएको अब त्यो निलो खालको 8वटा कि 9वटा अरे, 10वटा छैन अरे कि।
वा कति घिनाले
अनि लिब्रोको हाल, अनि त्यसपछि लिब्रोको एक्स्ट्रा हाल्दै एउटा खालको, अनि त्यसपछि के अरे एउटा पोलो टी सर्ट र ज्याकेट नै पठाइदिन्छु म भनिरहेको थियो। ब्रस किन्नलाई शिरीष गाउँ पुगेँ कि भान्जा, भर फोन गरेको त शिरीष गाउँ छु भन्छन्।
भएन नि यो चालले त ठ्याक।
अब गाउँमा एउटा राम्रो पसल छैन, ब्रस पाइने यस्तो यस्तो गर्ने पसल छैन। अब गाउँमा मान्छे छैनन् अरे, यो समस्या हो।
अब म राख्ने मान्छे मै हो, के गर्ने, म उतातिर ठिक्क छु।
ल म जान्छु त्यहाँ भान्जालाई यसो लिन पर्यो। ओ भान्जा त उहाँ पुगिसकेछन्,
उहाँ पुगिसके।
उहाँ पुगेछन्, उहाँ पुगेछन् भान्जा त। अब निस्क्यो, छिटो गएछन्।
कता भान्जा घरतिर गए?
खुट्टाले धुने हो, खुट्टाले धुने हो।
अँ खुट्टा त्यहाँ कहाँ सकिन्छ र, यस्तो यहाँ यस्तो उभिरो सकिँदैन।
ल ल म नि जान्छु।
ल ल ऊ खाइकन जाऊ है, खाएर जाऊ, खाएर ढुक्क हुन्छ।
ल
अलि चातारो गरेर आउनु बरु, अहिले घर खाएर जा।
ल हिँड्दै जान्छौँ होला, सबै हिँड्दै जाने अरे।
ल हुन्छ त नि, क्या हिँड्दै हिँड्दै गयो भने हुन्छ, गाडी पाइँदैन परौँ, हिँड्दै हिँड्दै जाऊ
ल बाइक नै नलग्ने भने।
हुन्छ त नि। खाना खाइ जाऊ है, खाना।
ल ल है त साथीहरू, अब चाहिँ खानासाना खाने अनि हारीकोटतिर जाने भन्ने तयारी।
कहिले आएको हौ?
हिजो आएको भरे त ए सेउला भएछ भित्र, त्यही भएर पो थाहा थाहा हिँडेको रहेछ।
स्याउला दाउराभित्र अनि घाँस।
सही
सबै थोक चाहिने, के गर्ने भाइ?
चाहियो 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 के चाहियो। ल 2081 फागुन 26 देखि 1 गतेसम्म हाँडीकोट जाऊ होली मेलामा भव्य रूपमा रमाऊ। छैटौँ हाँडीकोट महोत्सवमा पाल्नुहुने समस्त खेलाडी, कलाकार एवं दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। आयोजक हाँडीकोट सामुदायिक विकास केन्द्र। ल हाँडीकोटको यो भाइब सुरु भइसकेको छ यहाँनिर। म चाहिँ आज दाईको ड्राइभर हो। दाई 85 केजी भएर हिँड्न नसक्नु भएको अरे। रङ्ग हो, चिन्नु भएन, चिन्नु भएन मलाई। होइन म चस्मा लगाउँछु, एकचोटि हेर्नु न, चिन्नुभयो?
चिने।
ल धाङतिर फालिदिनु जस्तो कि यो बाइक आमा तान्दै तान्दैन यार। अस्ति क्लच प्लेट फेरेको दाइलाई उता तलतिर राखिरहेको छु यो उकालो बाटोले। अब हाँडीकोट जान समस्या। यो कहिले लगाइयो यो बार तपाईँले पनि थाहा पाउनु भएन होला होइन? ल ठिक छ। ल है साथीहरू, तयारी अन्तिम चरणमा छ। आजबाट धमाधम चाहिँ नि सुरुवात हुँदैछ, त्यही नै हो। नयाँ मन्दिर यो फेरि अब होलीसम्म कम्प्लिट गर्ने हो रङ लाउने काम चाहिँ। म हिजो आएको अनि आज चाहिँ यता। ल है यहीँ फुलेर रहेछ लालीगुराँस। बिरेन सर खै आउनुहुन्न। लालीगुराँस लालीगुराँस यहाँ पनि फुलेछ, त्यहाँ नि फुलेछ। यो चाहिँ हाम्रो कार्यक्रम हुने ठाउँ हो। म लालीगुराँस लिइरहेको छु। यतातिर यो साइडतिर लालीगुराँस एकदमै धेरै फुलिरहेको पनि छ है त साथीहरू। यो चाहिँ हाम्रो स्टेज हो। यो स्टेजबाट योबाट यता हो उतैसम्म मान्छेहरू हुन्छन्। आज चाहिँ मान्छेहरू छैनन्, किन भन्दाखेरि आज हाम्रो सुरुवात दिन हो। बिस्तारै बिस्तारै हामीले गर्दै गरिरहेछौँ। यहाँ अब इन्टरनल म्यानेजमेन्टको कुराहरूदेखि लिएर ग्राउन्डदेखि लिएर विभिन्न कुराहरू आज बनाउने भन्ने नै छ। यो साइडमा बार पनि लगाएको रहेछ, मलाई खुसी लाग्यो, एकदमै राम्रो कुरा भयो। किनकि यहाँमा त तलतिर चाहिँ अलिकति अप्ठ्यारो भिड छ। अरू पनि लगभग बनिसकेको रहेछ। ल हाम्रो टोलीहरू पनि यहाँ आइपुग्यो। थाकियो। यो टोलीहरूलाई रिसिभ गर्न आएको थिएँ म। यसो बल खेलेको राम किसिम भयो। लालीगुराँसहरू डेन्जर फुल्छ भन्छ यो छेउ साइडतिर। उता नि फुल्यो अलिअलि, अझ उता अगाडि पनि फुल्छ। है साथीहरू, यहाँ हाम्रो दर्ता कार्यक्रमहरू चलिरहेको छ। कृपया तपाईँहरू दर्ता गर्न छुट्नु भएको छ भने दर्ता गरिदिनु होला। यो भिडियो त बेलुका आउँछ, अब के गर्नु। ल यतातिर यी टोलीहरू बसिरहेको छन्। यो जालीहरू एकदम चटक्क बनाउने कुरा छ। भोलिबाट त हाम्रो त धुमधाम त ग्याम त दाम कि ड्याम हो नि। ढिला हामीले कति पनि गर्ने छैनौँ भोलिको दिनबाट। त्यसैले तपाईँहरूलाई मेरो भिडियो यदि कोही साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि त्यसपछि अझै आफ्नो टिम पनि ल्याउने खालको एउटा सोच गर्नुभएको छ भने भोलि साँझ 7 बजीसम्म चाहिँ तपाईँहरूलाई दर्ता गर्न हामीले टाइम दिएका छौँ। त्योभन्दा अबेला गर्नुभयो भने चाहिँ अब हामी एकदम स्ट्रेटली जानेवाला छौँ। दुईवटा टिम भयो भने पनि दुईवटा टिमसँग आयोजक खेलेर अगाडि बढ्नेछ। त्यस्तो खालको कडा हो हामी त आज त। अहिलेको चाहिँ त तयारी एकदम अन्तिम चरणमा छ। यहाँ गेम पनि ए आमा, यो भाइ चाहिँ खतरा खेल्छ है। ल साथीहरू, अन्तिम चरण भइरहेको, कल नगरौँ केटा, अब नो कल। यहाँ चाहिँ बिचको लाइन काँडाइ भएको छ। के हो रञ्जन यस्तो देखिएन यहाँ त, सरी है त। यो मेरो न कट हुँदैन, फेरि समस्या छ यार। ल है त, हामी अन्तिम चरणमा छौँ साथीहरू। अब भोलि चाहिँ हाम्रो उद्घाटन गेम हुन्छ अनि भोलि हाम्रो 8 बजेभित्र चाहिँ हाम्रो टाइसिट फालिन्छ।
त्यही भएर तपाईँहरूले दर्ता गर्न चाहिँ हरी गर्नुपर्ने हुन्छ है साथीहरू। ल यो जाली पनि भोलि चाहिँ फेरिन्छ, आज यो हामी खेल्नलाई हालेको जाली है। ल माहौल खतरनाक भइसकेको छ है साथीहरू। ल मैं तो थक गया। ल साथीहरू यतिखेर भने जाडो भइसकेको छ, अब जान्छौँ हामी यो स्याहार पारामा केटा भाइहरू चत्त है, भाइहरूले गर्नु पऱ्यो नि त। उ त्यहाँ पानी अलिअलि पानी पऱ्यो यार। र अब चाहिँ हामी यहाँबाट चल्दिने हो होइन साथीहरू। आजलाई मेरो भ्लग यति नै, फेरि भोलि भेटौँला अर्को भ्लगमा। आजलाई यति नै है त ल साथीहरू।